लासो टासिन्देलेक सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ म यो छोन्yi भार्दो है, छोन्yi भार्दोको चाहिँ भार्दोको अडियो बुक यहाँ लिएर आएको छु। यो चाहिँ किन आवश्यक छ त भन्दाखेरि हाम्रो वज्रयानको शास्त्र अनुसार कुनै पनि व्यक्ति यो के भन्छ यो मानव लोक छोडेर जाने बेलामा अनि यो भार्दोको अवस्थामा हामी पुग्नै पर्छ। यो एउटा अन्तर्भावमा हामी सबैजना पुग्नै पर्छ है। अनि यो अवस्थामा चाहिँ अनि भार्दोको एउटा यात्रा हुन्छ। यो यात्रामा चाहिँ अनि हामीले भोग्नुपर्ने भोगाइहरू, त्यसै गरेर हाम्रो चित्तको स्वभावबाट प्रकट भएको विभिन्न देवगणहरू हामीलाई उद्धारको लागि आइपुग्ने गर्छ। र त्यो सँगै अनि छलोकको एउटा आफ्नै कर्मद्वारा निर्मित छलोकको प्रकाश र पञ्चबुद्धहरूको प्रकाशहरू हामीमा प्रकट हुन्छ। र त्यो बेलामा हामी चाहिँ अनि पञ्चबुद्धको प्रकाश चाहिँ एकदम चम्किलो र एकदम गर्जनसहित आउने गर्छ र छलोकको प्रकाश चाहिँ मधुरो आउने गर्छ। र हामी चाहिँ अनि बुद्धहरूको प्रकाशलाई डराएर चाहिँ अनि त्यसमा मन विचलित भएर त्यसमा चाहिँ मन एकाग्र गर्न नसकेर, श्रद्धा आस्था भक्ति गर्न नसकेर छलोको मधुरो प्रकाशप्रति चाहिँ अशक्त भएर हामी पन्छाएर जाने बेलामा चाहिँ हामी फेरि यो छलोकमा जन्म भएर पूर्ण फेरि जन्म वृद्ध रोग मरण यो भावसागरको दुःख भोग्नुपर्ने हुन्छ। त्यसकारण यो भार्दो थोएडोल भनेको चाहिँ हामी सबैको लागि एकदम महत्त्वपूर्ण हो है। जीवित हुँदा पनि हामीले अध्ययन गर्नुपर्छ, सुन्नुपर्छ यसको बारेमा। र मरेर जाने बेलामा पनि मरणको अन्तिम श्वास लिने समयमा, हस्पिटलको बेडमा बसिरहेको समयमा अथवा मरेर गए तापनि 49 दिनसम्म चाहिँ अनि यो भार्दोको पाठहरू दिन प्रत्येक दिन हामीले बिराएर सुनाउनुपर्छ त्यो मृतकलाई है। अब अहिलेको समयमा अब लामा गुरुहरू पाउने सम्भव पनि छैन। सधैँको लागि हामीले अब गुरुलाई बोलाएर अब सुनाउन लाउने होइन, त्यो गर्नु पनि सम्भव छैन। अब त्यो अनुसारको गुरुलाई पनि फुर्सद हुँदैन, हामी जजमानहरूलाई पनि समय अनुकूल केही न केही नमिलिरहेको हुन्छ। र यो अवस्थामा चाहिँ अनि यो भार्दोको अडियो बुकहरू चाहिँ एकदम महत्त्वपूर्ण देख्यो मलाई। त्यसकारण मैले आज यो बनाएको छु। अनि तपाईँहरू जो कोही आफन्तहरू कोही मृत्यु भएर गएको छ भने अनि अब यो भार्दोको छेउमा भनेको अनुसार चाहिँ अनि उहाँको लासको छेउमा, लास भयो भने लासको छेउमा, लास नभएको खण्डमा अब उहाँ सधैँ बस्ने ठाउँ, उहाँ सुत्ने ठाउँमा चाहिँ यो बजाएर राख्नुपर्छ अरे, सुनाइराख्नुपर्छ अरे। किन भन्दा यो एउटा थोएडोल हो। थोएडोल भनेको चाहिँ के हो त भन्दा हाम्रो यो वज्रयानको विशेषता हो। वज्रयानको विशेषतामा चाहिँ अनि थोएडोल, रेगडोल, थोङडोल, न्योङडोल भन्ने चारवटा विशेषताहरू छ। थोएडोल भनेको सुनेर पनि हामी यो भावसागरको दुःखबाट मुक्त भएर सम्यक सम्बुद्धिको स्थानमा पुग्न सक्ने एउटा विशेषता बोकेको एउटा एकदम निधिबाट निकालिएको है साँच्चै हो। यो एकदम गम्भीर धर्म है। अनि त्यहाँदेखि कर्मा लिङ्बाले निकाल्नु भएको, निधिबाट निकाल्नु भएको एकदम गम्भीर धर्म हो। त्यसकारण तपाईँहरूले यो अवगत गर्नुहोला, यो मनमा राख्नुहोला। र 49 दिनसम्म चाहिँ तपाईँहरूले यो मैले अब युट्युबमा हालेको छु, यसलाई चाहिँ निरन्तर रूपमा तपाईँहरूले बजाइराख्नुहोला। किन भन्दाखेरि मृतकहरूलाई एकदमै राम्रो गर्छ। अब यो एउटा त्यो अवस्थामा चाहिँ अब तपाईँहरूले एउटा छेमे बालेर एउटा के भन्छ पञ्च के भन्छ अब बुद्ध बोधिसत्वहरूलाई चाहिँ अनि उहाँहरूको आश्रयमा एउटा छेमे बत्ती बालेर पूजा पानीहरू चढाएर छेपाहरू चढाएर चाहिँ धुपबत्ती गरेर अनि यो चाहिँ बजाइराख्दाखेरि अनि त्यो मृतकलाई पक्कै पनि केही न केही लाभ हुनेछ भनेर म आशा राखेको छु र कामना पनि त्यही गर्छु। हो, यो एकदम हामी सम्पूर्ण मानव जातिहरूको लागि एकदम महत्त्वपूर्ण हो। अब हामी जो कोही पनि मरेर भार्दोको यात्रा गर्नै पर्छ, त्यो प्रकृतिको नियम हो। र भार्दोको यात्राको क्रममा चाहिँ अनि उसलाई चाहिँ निर्देशनहरू दिइरहनुपर्छ। के के आभास हुन्छ त्यो समयमा हामीले के के भावना गर्नुपर्छ। अब जस्तै रिस, राग, ईर्ष्या, डाहा भन्ने कुराहरू पनि भार्दोमा गर्नु हुँदैन होइन। भार्दोमा पाप गरे पाप बढी हुन्छ, पुण्य गरे पुण्य बढी हुन्छ हो। त्यसकारण त्यो अवस्थामा चाहिँ हामीले यस्तो खालको अनि भार्दोको अडियो बुकहरू सुनाइराख्यो भने अनि सम्पूर्णलाई फाइदा हुन्छ र मृतकलाई विशेष विशेष लाभ हुनेछ भनेर आशा राखेको छु। र किन भन्दा हामी सधैँ लामा गुरु ल्याएर पढाउन हामीसँग समय पनि हुँदैन, फुर्सद पनि हुँदैन। र 49 दिनसम्म लामा गुरुलाई चाहिँ अनि पढाइराख्दाखेरि अलिकति अब आर्थिक हिसाबले पनि गाह्रो हुन्छ र भौतिक कुरामा पनि अब हामी आफै पनि प्रस्तुत हुन सक्दैन र त्यो गुरुलाई पनि सधैँ ल्याउनु पनि अलि अप्ठ्यारो हुन्छ। अब ल्याउन सकियो भने सधैँ पढाउन सकियो भन्दा सबैभन्दा राम्रो हो है, सबैभन्दा उत्तम। तर त्यो नसकेको खण्डमा हामीसँग अर्को विकल्प भनेको यी अडियोहरू बजाएर राख्दाखेरि अनि त्यो मृतकलाई चाहिँ एकदम फाइदा हुन्छ। यो कुरा तपाईँहरूको मनमा राख्नुहोला। र अनि यो चाहिँ के हो त भन्दाखेरि अनि छोन्yi भार्दो हो है।
छोइनी भार्दोको पाठ हो है। त्यसपछि अनि शिवा भार्दोहरू, अर्को अर्को पनि भार्दोको पाठहरू, अडियोहरू लिएर आउने नै छु। अनि यो तपाईँहरू सबैलाई अनि म सूचना गर्न चाहन्छु, सूचित गर्न चाहन्छु, जानकारी दिन चाहन्छु। हस् त, धन्यवाद, thank you.